गुड मर्निङ साथीहरू। हाम्रो सायरम चाहिँ एका बिहान के खाँदै मलाई पनि साँच्चीकै खाएको होला साथीहरू। यो दाजुहरू वनभोज खाएर आइसक्नुभयो। हिजो चाहिँ वनभोज खान जानुभयो। बच्चालाई चाहिँ यसरी नै बारेर खानु सिकाउनु पर्छ साथीहरू। ए नपन नखान त ए तल ऊ सायरेमको बिरालो पनि यहाँ तल बिरालो सायरेम। आज चाहिँ हाम्रोतिरको मौसम यस्तो रहेको छ साथीहरू। हिमाल हेर्नुहोस् है। टसमा नि रहेछ। बिहानै उठेर मेरो चाहिँ यो चिजदेखि मेरो दिन जहिले पनि सुरु हुन्छ साथीहरू। तिहार गयो साथीहरू। हाम्रोमा चाहिँ झिलझिले भर्खर दाजुले निकाल्दै हुनुहुन्छ। तिहार चाहिँ गएको अहिले होइन, तर हाम्रोमा चाहिँ झिलझिले आजसम्म झुन्डिरहेको थियो। भर्खरै दाजुले निकाल्नु हुँदैछ। अनि तिहार गएको त छ, थुप्रो भयो थुप्रो भयो। घाम पनि आउनु लाग्यो हाम्रोमा। यसरी झिलझिले निकाल्नु हुँदैछ दाजुले। आमाले खाना बसाउनुलाई कुकरमा चामल लगेर जाँदै हुनुहुन्छ। म चाहिँ यसरी घर सफा गर्दैछु। यसरी घुम्दा नै त्यसरी घाम आउँछ होइन सायरे? लु को आज सु गर्यो अरे? को अरे भन्नु त, को सु गर्नुभयो अरे?
डान्स गर्न अनि मात्रै युट्युब दिन्छ। यहाँले
आफै सु गरेर म्याउले नि भन्दैछ दाजु। लुगा आमामामा आज चाहिँ कति राम्रो घाम लाग्यो। कसले सु गर्यो अरे? एकचोटि डान्स गर्नु, एकचोटि डान्स, एकचोटि डान्स गर्नु न, गर्नु न एकचोटि। मिसु ल डान्स गर्नु अनि युट्युब। ल लु काका नाच्नु हुने कि सायरेम? ल युट्युब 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 सायरेमको डान्स त। ल युट्युब डान्स गर्नु अनि मात्रै। आज चाहिँ घाम साथीहरू टाङराङ्गै लागेको छ आज चाहिँ। तर यो हाम्रो घरमा चाहिँ लुगाको लाइन चाहिँ कहिले सकिँदैन। आज त कस्तो दामी घाम लागिरहेछ। ओहो यहाँ करेला आमाले पकाउनु भएछ साथीहरू। पिडाहरू र पिँडालु र इस्कुस। आज
कोक्चामा चाहिँ मेलो खाने सूर्य 10 बजी लिस है।
सीता चाहिँ तपाउ आमा। अब कोक्चामा बेला लिसा हो। हेर्नुहोस् तरकारी साथीहरू, पनि छवटा ल्याइदिनु भएको। मिली मिली खाऊँ न, हस् मिली मिली खाऊँ न। कसलाई दिनु हुने लु, कसलाई दिनु हुने? मलाई एउटा, मलाई पनि। Thank you. यो म सबै खाइसक्नु।
खाइसक्नु? किन खाइसक्नु? खोइ यसरी साथीहरू, दादाले चाहिँ खोर्सानी किनेर ल्याउनु भयो। यसपालि हाम्रो घरमा खोर्सानी छैन नि त नि, अनि यो चाहिँ पछिको लागि पकाएर राख्ने। अब यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् खोर्सानी, डल्ले खोर्सानी। यो चाहिँ बर्खाको लागि साथीहरू ढेँडे खोर्सानी पकाएर राख्नुपर्ने हुन्छ है। यो चाहिँ बर्खामा पछि खानुको लागि उसिनेर राख्नुको लागि साथीहरू हामीले किनेको। म चाहिँ खोर्सानी पकाउनुलाई पानी बसाइसक्यो। यो खोर्सानी चाहिँ अब पकाउने हो। खाना खाएर भाँडा पनि धोएको छुइनँ साथीहरू। यो खोर्सानी चाहिँ बसाइराखेर हाम्रोतिर चाहिँ यसरी यो बर्खाको लागि है साथीहरू। ल है त, मैले खोर्सानी बसाएँ। यो चाहिँ साथीहरू पछि खानुको लागि। यसपालि हाम्रो घरमा खोर्सानी नै नभएर हेर्नुहोस् है, यो चाहिँ पछिको लागि खोर्सानी उसिन्दैछु म चाहिँ। धुवा बढी हुन्छ साथीहरू हाम्रो चाहिँ घरमा। बल्ल मेरो आगो बल्यो साथीहरू। मैले चाहिँ बाँस लिएर लगाएको छु नि त यो। अब यहाँ चाहिँ म यसलाई चाहिँ बसाइराख्छु। अब यो चाहिँ पाक्दै गर्छ साथीहरू होइन। म चाहिँ थाल भाँडा धोएर आउँछु अनि यो चाहिँ सुकाउनु पर्ने हुन्छ। यसरी चाहिँ म बर्खाको लागि खोर्सानी पकाउँदैछु साथीहरू। अब चाहिँ खोर्सानी पाक्यो होला साथीहरू, पाकेको खोर्सानी। अब चाहिँ साथीहरू हेर्नुहोस् है, खोर्सानी चाहिँ मैले सुकाइसकेँ। अब चाहिँ म चाहिँ साथीहरू बादल रुङ्दै आलुबारीमा साग निकाल्नु हिँडेँ। अब सबैजना माइला दाइ गोठाल जानुभयो, जुरन दाइ पनि गोठाल जानुभयो, गोरु गोठालो एकजना, एकजना बाख्रा गोठालो, एकजना भदै पर्खिने। म चाहिँ साग निकाल्दै। हेर्नु न कस्तो राम्रो मौसम छ आज। हिजो चाहिँ कस्तो धुम्म रहेको थियो, आज चाहिँ मौसम सफा रहेको छ साथीहरू। अनि अब यहाँ सबै अब यहाँ चाहिँ साग निकाल्नु पर्ने हुन्छ। अनि आलु गोड्नु बेला भयो साथीहरू। ल साथीहरू, यो चाहिँ आलुबारीको रायोको साग गुन्द्रुकको लागि आमाले छर्नु भएको। म चाहिँ यो साग निकाल्दैछु। कति धेरै घाम लागेको, आमामामा झोर घारी सानो छैन साथीहरू। यो घाममा चाहिँ साथीहरू गुन्द्रुक चाहिँ मजाले सुक्छ। अनि यो तोरीको साग यत्रो यत्रो भइसकेछ नि। अनि गुन्द्रुक लाउनुलाई चाहिँ मिल्छ। तोरी यो आलुबारी पनि कति धेरै झोर घारी नि साथीहरू। मैले चाहिँ साग निकालिसकेँ साथीहरू। यो गराएको चाहिँ आलु गर्नु बाँकी छ। अब चाहिँ मैले साग निकालिसकेँ। यो गरामा चाहिँ मैले चाहिँ साग यति निकालेँ। यो मेरो ज्याकेट। अब चाहिँ एक टोको झन्डै भयो। म चाहिँ अब चाहिँ गोड्छु साथीहरू, खन्छु आलुबारी।
यति चाहिँ आमाले साग निकाल्नु आउँदाखेरि नै गोरिसक्नु भएको रहेछ साथीहरू। हाम्रोतिर चाहिँ आलु, यो चाहिँ लोकल हो, त्यही भएर यसरी आउनुपर्ने हुन्छ, गोड्नुपर्ने हुन्छ। साग चाहिँ मैले सबै निकालिसकेँ साथीहरू। अनि यो चाहिँ आलु, आमामामा यहाँ झार कति धेरै क्या साथीहरू। आलु पानी पर्नु बित्तिकै हामीले पानी पर्नु बित्तिकै रोपेको डल्ला पनि रहेछ साथीहरू। मैले आलु गोडिसकेँ, यता थोरै साग पनि रोपेँ। अब चाहिँ घर फर्किने बेला भयो, घरमा गएर फेरि घरेसी काम गर्नुपर्ने हुन्छ। कम्मर पो दुख्दैछ। अनि आज मैले निकालेको साग चाहिँ यति साथीहरू। अब म घर जानुपर्ने हुन्छ। आजको दिन मैले यति आलु गोरेँ। यतापट्टितिर थोरै चाहिँ मम्मीले गर्नुभएको थियो साथीहरू। अब चाहिँ घाम पनि डुबिसक्यो, म घर फर्किनु पर्ने हुन्छ। एकैछिनमा आज भोलि रात परिजान्छ। ल साथीहरू, आजको दिन मैले एक गारा आलु गोरेँ, कोरालीमै छोड्नु पर्ने हुन्छ। म चाहिँ अब घर फर्केँ साथीहरू, घर फर्किने बेला भयो, घाम डुबिसक्यो, तोरी फुल्नु लाग्यो हेर्नुहोस् न। दाजुहरू पनि गोर्खाली आइसक्नु भएछ। घर त ठर्काउँदैछ त नि साथीहरूले, लोङ्गा मान्नु आउने रहेछ। लो कसले चिनी पोखाएको?
काइला होला नि जुरान भान्जा होला नि पाउँछ त
ल भाउजू जे बिराला खट टढेरू हो, छोको टालो हो। ए ए मलाई पनि खानेकुरा,
उसले बुढीले भन्थ्यो यस्तो यस्तोमा हरियो पो छ हाम्रो दादाको त भन्नुहुन्थ्यो।
मलाई पनि।
अनि अब रातो थियो, अलिक नयाँ थियो होइन।
गुड।
यो कसको त नार पाखोले दिनुपर्छ
स्कुल जानुभयो? अनि कान्छा मात्रै यो, म पनि के के दिनु?
ल।
के के ल्याइदिन्छु?
यो छिन न मलाई कान्छा छ।
साथीहरू आज चाहिँ मम्मीले सिस्नो ल्याउनु भएको रहेछ। म चाहिँ कामदेखि आएँ। आमाले चाहिँ
कोक भाँगेर ठिक्क।
हाम्रो आमाले चाहिँ खाना बसाउनु भयो। म चाहिँ अब सिस्नो केलाउँछु, सिस्नो रहेको छ यहाँ। यो साथीहरू म चाहिँ टिप्नु चाहिँ साग टिपेर आएँ।
हात पनि नधोइकन सिस्नो केलाउनु लागे। आमालाई साह्रै सिस्नो खानु मन लाग्यो अरे। अनि यो हाम्रो चिन्ता पनि साह्रै राम्रो रहेछ। म चाहिँ सिस्नो केलाउनुतिर लागेँ।
मेरो फोन
बजाइ फन्नायन। अनि आज चाहिँ आमाले सिस्नो खानु रहर गर्नुभएछ साथीहरू। फुल चाहिँ सक्यो सिस्नोको।
हजुर। ऊ के जाति सनिसा चाहिँ अन्जना नै सुशीला लाम्सी खाराची राख्छ
सुसिरो
आएर के हो डाँगा आइका मलाई कान्छी। अनि फेरि अञ्जना र विष्णु अनुसार ए सनिसा अलाम्सी खाराची अडाजु अडाजु अडा चाल्छ
सनिसा देम कडा त यहाँ फोन त।
खाइ अराउने नै टाउरा पनि
आक्टुडोमा
मान्द्र।
चुङ्लु यहाँ। आज चाहिँ साथीहरू अखाको छोको सेन्काइयो
ए साथी किन र किनुनी आँखोमा आछो सना चालाची मुडु कि पुटुक र मेरो माङकोले डुवा ठाउँमा पर्ने अब अर्नाम पक
डोबा ए देम they main मुयाको अबुढा दोवा ठोम माङ अबुढी क्यान छारीमा देम तोङ चिङची हो।
खानानी नै चाय मान्छेले ए अरू के छ लामा छ नु या कुया कुया नि खोजिरा
लु ओडा खाएको भाउजू साग, हाम्रो भाउजूले साग केलाउनु हुँदैछ साथीहरू। हाम्रो आमाले चायङ पिठो न होइन चामल पिठो।
उडा नि सानो
मैले चाहिँ सिस्नो केलाइसकेँ साथीहरू। छो चिसो छ हाम्रोतिर चाहिँ। खाना पनि पाक्दैछ साथीहरू, मकैको चामलको खाना। आमा पिठो पाएको बेला लिसाङका तिथेर मुस्काइँगा। लु अब चाहिँ पिठो तलाटु के हो?
मेन एक्जाम त खाना रहेछ कि कान्छीलाई हानि होला।
लु हजुर त। अब चाहिँ साथीहरू चिसो छ। आजको मेरो भिडियो चाहिँ यति नै। हामी मकैको भात र सिस्नुको तरकारी खानु लाग्यौँ साथीहरू। बिक्री छ दाजु खोइ मेरो फोन चार्ज लाउँछु। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। बाई बाई, भोलि भेटौँ ल।